दर्शकवृन्द नमस्कार। आज फागुन 21 गते, आज निर्वाचनको दिन। आज दिनभरका प्रमुख खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ। सिराहामा वडा अध्यक्षसहित 3 जना कुटिएको प्रसङ्ग छ। त्यस्तै देशैभर निर्वाचनको माहौल रहेको छ। कसरी निर्वाचन हुँदैछ, निर्वाचन तयारीको विषयमा पनि यहाँहरूको माझमा जानकारी गराउनेछौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकवृन्द, आज हुने प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आज बिहिबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्मका लागि मतदानको समय छुट्याइएको बताइएको छ। त्यस्तै गृह मन्त्रालयले पनि बुधबार नै 77वटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूसँग भर्चुअल बैठक गरेर निर्वाचन सुरक्षा लगायत सम्पूर्ण व्यवस्थापकीय काम पूरा भएको जनाएको थियो। निर्वाचनका लागि सबै जिल्लाका सबै मतदान स्थल केन्द्र तयारी अवस्थामा रहेको कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले जानकारी गराएका थिए। आज विभिन्न मतदान स्थलमा मतदानका लागि सहजीकरण हुने गरी ठाउँहरू पनि तयार गरिएको जानकारी प्राप्त भएको छ। त्यसैले सिराहाको गोल बजार नगरपालिका 11 का अध्यक्ष सोहेब अनवरमाथि कुटपिट भएको छ। घटनामा अध्यक्ष अनवरसहित स्थानीय 26 वर्षीय अमार खान र 45 वर्षीय नसिरुल खान घाइते भएको इलाका प्रहरी कार्यालय गोल बजारका प्रहरी निरीक्षक सुदन केसीले जानकारी दिएका छन्। अध्यक्ष अनवरले पुरानै रिसिभीका कारण बाटोमा एक्लै देखेपछि 5-7 जनाको समूहले लाठी फच्चाले आक्रमण गरेको दावी गरेका छन्। हाल मुस्लिम समुदायको रमजान पर्व चलिरहेकाले आफन्तको निमन्त्रणामा पनि सहभागी हुन जाने क्रममा आक्रमण भएको उनको भनाइरहेको थियो। नेपाली काङ्ग्रेसका कार्यकर्ताबाट आफू कुटपिट भएको उनले गुनासो गरेका थिए। उता कुटपिटमा संलग्नले भने पैसा बाँड्दै हिँडेको भेटिएको आरोप लगाएका छन्। तर वडा अध्यक्ष अनवरले भने आफू खाना खान हिँडेको जिकिर गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। उनको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कुटपिटमा संलग्न व्यक्तिहरूको खोजी कार्य भइरहेको र घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै अब अर्को प्रसङ्गतर्फ लागौँ। बुटौलको एक होटेलमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले कार्यकर्ताबीच झडप भएको छ। रूपन्देही 2 का रासोपा उम्मेद्वार सुलभ खरेलको सचिवालय रहेको बुटौल इटाभट्टा स्थित नमो बुद्ध होटेलमा मौन अवधि र निर्वाचन आचार संहिता विपरीत गाडी र रासोपा नेता कार्यकर्ता देखेपछि एमालेका युवा कार्यकर्ताहरूले होटलभित्र प्रवेश गरेका थिए। क्रममा झडप भएको प्रहरीले जनाएको छ। एमाले रूपन्देही उपसचिव बाबुराम पन्थीले मौन अवधि लागू भएको अवस्थामा निर्वाचन आचार संहिता विपरीतका गतिविधि देखेपछि पार्टीका युवाहरूले निगरानी गर्ने क्रममा विवाद भएर सामान्य झडप भएको बताएका छन्। झडपमा एमाले छाडेर केही समय अघि रासोपा प्रवेश गरेका सैना महिनाका पूर्व मेयर चित्रबहादुर कार्की, रासोपा बुटौल 11 का सभापति सुनिल साई लगायतका व्यक्ति सामान्य घाइते भएका छन्। त्यस्तै समानुपातिक उम्मेद्वार निर्माण व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष मन्जु भूषालका पति नारायण भूषालको गाडीमा पनि क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता कृष्ण कुमार चन्दले रासोपा र एमालेका कार्यकर्ताबीच केही बेर झगडा भएको बताए। सरसर्ती हेर्दा निर्वाचन आचार संहिता उल्लङ्घन भएको देखिन्छ। त्यही विषयमा दुई पक्षबीच झगडा भएको थियो। अहिले अवस्था सामान्य भएको छ। डीएसपी चन्दले भने प्रहरी घटनास्थल पुगेर बुझिरहेको छ, अनुसन्धानपछि थप कुरा आउला उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपाल कम्युनिस्ट पार्टीका संयोजक एवं रुकुम पूर्वका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड मतदानकै दिन जिल्ला आइपुग्ने भएका छन्। आफ्नो स्थायी ठेगाना रहेको चितवनमा मतदान गरे लगत्तै उनी हेलिकप्टर मार्फत रुकुम पूर्व ओर्लिने कार्यतालिका तय भएको हो। चितवनमा मताधिकार प्रयोग गरेर दाहाल बिहान 11 बजेभित्रै रुकुम पूर्व पुग्नेछन्। उनको साथमा छोरी गङ्गा दाहालसहित 5 जनाको टोली रहने पार्टीका चुनावी प्रचार प्रसार प्रमुख गणेशमान पुनले जानकारी दिएका छन्। संयोजकज्यूले बिहानै चितवनमा भोट हाल्नुहुनेछ र लगत्तै रुकुम पूर्व प्रस्थान गर्नुहुनेछ पुनले भनेका छन्। जिल्ला पुगेपछि उहाँले विभिन्न मतदान केन्द्रहरूको स्थलगत अवलोकन गर्ने र मतदातासँग प्रत्यक्ष साक्षात्कार गर्ने कार्यक्रम रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, देश निर्वाचनको पूर्व सन्ध्यामा छ। आज हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले सबै तयारी पूरा गरेको छ। देशभरका मतदान स्थलमा कर्मचारीहरू पुगेर काम थालिसकेका छन्। सरकारले सुरक्षा व्यवस्था पनि मजबुत रहेको दावी गरेको छ। यसैबीच यो पटक देशभरको ध्यान झापातिर केन्द्रित भएको छ। विशेष गरी झापा 5 मा हुने प्रतिस्पर्धालाई लिएर यसपटक चासो बढेको हो। झापाको दमक नगरपालिका 9 स्थित सरस्वती माध्यमिक विद्यालयको खेल मैदानभित्र मतदानका लागि तयारी पूरा भएको छ। यो केन्द्रमा 3788 मतदाता रहेका छन्। यो झापा 5 भित्रै पर्छ। त्यस्तै अर्को प्रसङ्ग, निर्वाचन आयोगले मतपेटिका साटिने भनी चलाइएका हल्लाहरू पूर्णतः निराधार र भ्रामक रहेको बताएको छ। बुधबार आयोगमा आयोजित पत्रकार सम्मेलनका क्रममा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतपेटिकाको सुरक्षामा कुनै पनि सम्झौता नहुने बताए। परम्परागत रूपमै त्रिस्तरीय सुरक्षा घेराभित्र मतपेटिका राखिने उनको भनाइरहेको छ। उनले मतदान सम्पन्न भएपछि राजनैतिक दल र उम्मेद्वारका प्रतिनिधिहरूको रोहबरमा मतपेटिका सिल गरिने र त्यसमा प्रतिनिधिहरूको आफ्नै चिन्ह अङ्कित लाछाप लगाइने जानकारी दिए। मतपेटिका सुरक्षाका लागि बाहिरी घेरामा नेपाली सेना, बीचको घेरामा सशस्त्र प्रहरी बल र भित्री घेरामा नेपाल प्रहरी रहने पुरानै व्यवस्था कायम रहेको उनले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत बिहिबार हुने मतदानका क्रममा सुरक्षा व्यवस्थालाई दृष्टिगत गर्दै देशभरका 79 स्थानमा हेलिप्याड तयार पारिएको छ। गृह मन्त्रालयको व्यवस्थापनमा नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरूलाई देशका विभिन्न 4 स्थानमा स्ट्यान्ड बाई राखिने भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार निजी क्षेत्रका सम्पूर्ण हेलिकप्टर सरकारले होल्ड गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार गृह मन्त्रालयको समन्वयमा हवाई सुरक्षाको नेतृत्व नेपाली सेनाले गर्नेछ। त्यसमा नेपाल प्रहरी र सशस्त्रको टोली पनि सामेल हुने भएको छ। स्ट्यान्ड बाई राखिएका हेलिकप्टरहरूलाई विराटनगर, काठमाडौँ, पोखरा र सुर्खेत गरी 4 स्थानमा बेस बनाएर राखिने भएको छ। विभिन्न जिल्लाका 79 स्थानमा हेलिकप्टर सुरक्षित अवतरण हुने गरी हेलिप्याड पनि तयार भइसकेको जानकारी गराइएको छ। निर्वाचनको पूर्व सन्ध्यामा देशका विभिन्न 17 स्थानमा बम आतंक मचिएपछि सम्भावित घटना नियन्त्रण र सुरक्षित मतदानलाई सुरक्षित गर्न हवाई गस्तीको योजना बनेको हो। हवाई गस्ती टोलीमा बम डिस्पोजल, भिड नियन्त्रण र उद्धार गर्ने दक्षतायुक्त सुरक्षाकर्मी रहने गृह मन्त्रालय स्रोतले जानकारी गराएको छ। त्यस्तै अर्को प्रसङ्ग, आज प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनमा चर्चामा रहेका शीर्ष नेताहरूले आफैलाई भोट हाल्न पाउँदैनन्। नेपाली काङ्ग्रेस सभापति गगन थापा सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। यसअघि काठमाडौँ 4मा जित्दै आएका थापा अहिले सर्लाही पुगेका छन्। उनले काठमाडौँको मैतीदेवी मयूरकुण्ड मतदान केन्द्रबाट मतदान गर्नेछन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफैलाई भोट हाल्न पाउँदैनन्। उनी चितवन 2बाट उम्मेद्वार बनेका छन्। उनले भोलि काठमाडौँको चुच्चेपाटी स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाल मतदान केन्द्रबाट मतदान गर्ने उनको सचिवालयले जनाएको छ। त्यस्तै राजसपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका वरिष्ठ नेता बालेन शाहले पनि आफैलाई भोट हाल्न पाउँदैनन्। उनी झापा 5बाट चुनाव लडेका छन्। तर उनले काठमाडौँ महानगरपालिका 9 तिनकुने गैरी गाउँ स्थित अन्नपूर्ण विद्यालय केन्द्रबाट मतदान गर्नेछन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भक्तपुरबाट मतदान गर्नेछन्। झापा 5बाट निरन्तर जित्दै आएका ओलीले आज सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयमा मतदान गर्नेछन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि आफैलाई भोट हाल्न पाउँदैनन्। उनले चितवनको भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुर मतदान केन्द्रबाट मतदान गर्नेछन्। चितवन 3मा प्रचण्डकी छोरी रेणु दाहाल उम्मेद्वार छिन्। यसपटक प्रचण्ड आफै भने रुकुम पूर्वबाट उम्मेद्वार बनेका छन्। आज चितवनमा मतदान गरेपछि रुकुम जाने तय भएको प्रचण्ड सचिवालयले जानकारी गराएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट धादिङ 1की उम्मेद्वार आशिका तामाङको उम्मेदवारी रद्द हुन लागेको भन्दै सामाजिक सञ्जालमा चलेको हल्ला भ्रामक रहेको पाइएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले हल्लामा कुनै सत्यता नभएको जानकारी गराएका छन्। केही सञ्चार माध्यमहरूले तामाङसँग जर्मनीको पिआर रहेको भन्दै आज उनको उम्मेदवारी आयोगले खारेज रद्द गर्न लागेको समाचार प्रकाशन गरेका थिए। तिनै समाचार भाइरल बनाउँदै राजसभाको थप एक सिट घटेको दावी गरिएको थियो। आयोगले भने तामाङको उम्मेदवारी कायम रहेको जनाएको छ। प्रवक्ता भट्टराईले हामीसँग भनेका छन्, मिडियाले आफू खुसी समाचार लेख्छन्, आफै निर्णय सुनाउँछन्, त्यसमा कुनै पनि सत्यता छैन। तामाङको उम्मेदवारी सम्बन्धमा आयोगमा छलफल नभएको भन्दै उनले मिडिया ट्रायल गर्न खोजिएको जनाए। निर्वाचनको मनोनयन दर्ताका बेला पनि तामाङसँग जर्मनीको पिआर रहेकाले उनी उम्मेदवार बन्न नसक्ने दावी विरोधीहरूले गरिरहेका थिए। त्यसबेला तामाङले आफ्नो विगतमा जर्मनीको टिआर रहेको भए पनि अहिले निष्क्रिय भइसकेको बताएकी छिन्। आवश्यक जाँचबुझपछि आयोगले उनको मनोनयन पत्र स्वीकार गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग, टिकटकर तथा युट्युबर रतन कार्कीलाई चितवन प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी डिएसपी रविन्द्र खनालका अनुसार मौन अवधि मौन अवधिमा उम्मेद्वारको प्रचार प्रसार गरेको भिडियो पोस्ट गरेका कारण प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। डीएसपी खनालले मौन अवधिमा विभिन्न राजनैतिक दलका उम्मेद्वारहरूको भिडियो पोस्ट गरेको जानकारी आएपछि प्रहरीले सम्पर्क गरी कार्कीलाई नियन्त्रणमा लिएको थियो। मौन अवधिमा भिडियो पोस्ट गरेपछि सोधपुछका लागि हामीले बोलाएका हौँ, डीएसपी खनालले बताएका थिए। टिकटकर कार्की जापान बस्दथे। उनी केही दिन यता नेपाल फर्किएर चुनावी माहौलको भिडियो बनाएर टिकटक तथा फेसबुक लगायतका सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। अहिले भने उनलाई प्रहरीले सोधपुछ पश्चात घर फिर्ता गराएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको निर्वाचन विशेष खबर अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।